दर्शकवृन्द नमस्कार। यस बुकी चलचित्रले छायाङ्कनमा समेट्ने सम्पदा एवं धार्मिक स्थलहरूको बारेमा पनि जानकारी दिन लागिरहेका छौँ। बागलुङ कालिका मन्दिर, बिहुमा अवस्थित राम मन्दिर, शिवालय मन्दिर, सत्यवती मन्दिर, पञ्चकोट, तिरुपति बालाजीको मन्दिर, विभिन्न ठाउँमा सञ्चालन हुँदै गरेका होमस्टे, मुलाबारी भ्यू टावर, भैरव स्थान, घुम्टे सिद्ध भैरव, चमेरे गुफा, विभिन्न स्थानमा रहेका झुलुङ्गे पुलहरू, गाजाको दह, निलुवा, बुकी पाटन, ढोरपाटन शिकार आरक्ष, बलेवा विमानस्थल, बलेवा कुस्मिसेरा केबल कार, भकुण्डेको दह, गाईघाट झरना, हाँडीकोट, गलकोट राजाको दरबार, समसहरा धारा, कालीगण्डकी, दरमखोला, उत्तर गङ्गा, बडीघाट, भन्ज्याङ, देउराली, घाटुनाच, मारुनी, सिस्नो खोस्ने, भुस पोल्ने, मौलिक पञ्चेबाजा, तारा खोलामा अवस्थित ढुङ्गेखानी लगायत यस्ता धेरै धेरै लुकेर रहेका प्राकृतिक, धार्मिक तथा ऐतिहासिक स्थलहरू यस चलचित्रमा समावेश गरिनेछ।
नमस्ते, म गायिका देवी घरती मगर। बागलुङ जिल्लाभित्र रहेका प्राकृतिक र धार्मिक स्थलहरूलाई समेटेर एउटा डकुमेन्ट्री चलचित्र बन्दैछ। सो चलचित्रले बागलुङ जिल्लालाई अझै चिनाउनको लागि चाहिँ सहयोग गर्नेछ र चिनाउन सफल होस् र सम्पूर्ण चलचित्र बनाउने सम्पूर्ण टिमलाई एकदमै राम्रो चलचित्र बनोस्। सबैजनालाई एकदमै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेल। यतिखेर ढोरपाटन नगरपालिकाको ढोरपाटन उपत्यकाबाट हामी बोलिरहेका छौँ र हामी विशेष गरेर अब निर्माण हुन लागिरहेको र अब छायाङ्कन हुन लागिरहेको बुकी फिल्मको पूर्व सन्ध्यामा यी विभिन्न ठाउँहरूलाई अवलोकन गर्ने सिलसिलामा हामीलाई यस फिल्मका निर्माता मोहन केसीले यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। हामी आशा राख्दछौँ यो फिल्मले बागलुङ जिल्लाका हरेक पर्यटकीय गन्तव्य स्थलहरूलाई परिचय दिनेछ। यहाँका कला, सांस्कृतिक र साहित्यिक हरेक चिजहरूलाई यो फिल्मभित्र उहाँहरूले समेट्न सक्नुहुनेछ र जसको कारणले गर्दा बागलुङ जिल्लालाई देश विदेशमा चिनाउनका निम्ति उहाँहरू सफल हुनुहुनेछ। यही अपेक्षा राख्दै फेरि पनि बुकी फिल्मको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय बागलुङ।
पुगे पनि संसारका धेरै ठाउँ स्वर्गै जस्तो लाउँछ नि मेरै गाउँ, घर त काठे खोला बाँचे भेटोला, घर त काठे खोला ओइ बाँचे भेटोला। नमस्कार, म कलाकार प्रकाश सपुत र मेरो घर पनि बागलुङ जिल्ला हो। बागलुङ जिल्लाका धार्मिक एवं पर्यटकीय स्थानहरूलाई समेटेर बनाउन लागि डकुमेन्ट्री फिल्मको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु र यो टिमलाई धन्यवाद पनि दिन चाहन्छु। Thank you. जय बागलुङ।
हेलो नमस्ते, म मोडल तथा गायक दुर्गेश थापा। बागलुङ जिल्लाभित्रमा रहेका प्राकृतिक र धार्मिक स्थलहरू समेटेर एउटा चाहिँ डकुमेन्ट्री, एउटा मुभी तयार गर्न लागेको छ र त्यो मुभी सक्सेस होस् भन्नको लागि होल युनिट, होल टिमलाई चाहिँ म बेस्ट अफ लक भन्न चाहन्छु। Thank you and love you all.
नमस्कार, म असु मल्ल। हामी अहिले बागलुङ जिल्लाको उत्तरगङ्गा नदीमा छौँ। हामीहरूले यस बागलुङ जिल्लाभित्र लुकेर रहेको पर्यटकीय स्थललाई देश विदेशमा परिचित गराउने उद्देश्यले बागलुङ जिल्लाको चलचित्र निर्माण गर्दैछौँ। आज लाखौँले चिन्ने बागलुङ जिल्लालाई भोलि करोडौँले चिन्न सकुन् भन्ने उद्देश्यका साथ हामीले यो फिल्म निर्माण गर्दैछौँ। यसका निमित्त हामीहरू यहाँहरूको साथ, सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। जय बागलुङ।
सालको पाटा टपरी हुनी घेवरै नहुनी टुनीको, साह्रै माया लाउँछ भाइ मलाई घेवरै बुढो विदेश हुनीको। नमस्कार, म पोखरेली मगन्त नारायण युवराज भण्डारी अहिले तपाईँहरूकै बागलुङ जिल्लाको घुम्टेको फेदबाट बोलिरहेको छु। एउटा जानकारी दिउँ भनेर। तपाईँहरूकै बागलुङको युवा समाजसेवी मोहन केसीको टिमले बागलुङकै एउटा चलचित्र निर्माण गर्न लागेका रहेछन्। तपाईँहरूले पनि आफ्नै ठाउँबाट टक्क सहयोग गर्न चाहिँ नबिर्सिनु होला है। बागलुङमा देश तथा विदेशका पर्यटक भित्राउनु परेन।
र मेरो नाम चाहिँ रामप्रसाद रोका मगर हो। म यही घरको मान्छे हो, मालिक।
घरको मालिक।
एउटा कुरो राज्यले हेर्ने हो भने यो ठाउँ धेरै राम्रो छ। लगभग 3000 मिटरमा हाइट छ यहाँ हामी बस्ने ठाउँहरू। अनि बस्नलाई खानलाई एकदम राम्रो, स्वास्थ्यको लागि राम्रो, माखा किराहरू केही भेटिँदैन यहाँ। यो गर्मीको टाइममा पनि भेटिँदैन, मच्छरहरू उरिसहरू उपियाँहरू केही भेटिँदैन यहाँ। अनि मान्छेहरूलाई चाहिँ अब राज्यले हेरेर उपचार गर्ने क्रममा यहाँ अटोमेटिक यो पानीहरू र यो हावाले गर्दा मान्छेलाई खासै त्यति बिमारहरू छैन।
धन सर, तपाईँहरू चाहिँ यो बुकी भन्ने एउटा फिल्म बनाउँदै हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो हाम्रो यो ढोरपाटन क्षेत्रमा आएर, जहाँ कि हाम्रो यो क्षेत्रलाई चाहिँ यो बुकी मार्फत, बुकी फिल्म मार्फत चाहिँ विश्व सामु यहाँको अवलोकन गराउने अवसर दिनुभयो। जहाँ कि हाम्रो चाहिँ यहाँ विशेष गरेर बुकीमा यहाँका वस्तुभाउहरू हामी चाहिँ माथि लेकमा बुकीमा गएर चाहिँ वस्तुहरू चराउँछौँ। त्यहाँ गएर बस्ती बसेको छ तपाईँको यहाँका गाई भैँसी भेडा बाख्रा घोडाहरू त्यो बुकीमा गएर त्यहाँका बुकी घाँस खुवाउने, जहाँ कि यार्चा गुम्बा अनि जडीबुटीहरू पनि तिनीहरूले खाइरहेको छ। यो चिज पनि तपाईँहरूले चाहिँ यो बुकी मार्फत चाहिँ फिल्म मार्फत चाहिँ के त हाम्रो त्यो क्षेत्रलाई तपाईँहरूले चाहिँ विश्व सामु परिचित गराउनको लागि जुन अवसर दिनुभएको छ, यो बुकी फिल्मले राम्रो सफलता पाओस् अनि चाहिँ यहाँको क्षेत्रलाई चाहिँ के गर्नुपर्ने समस्या सुधार गर्नुपर्ने समस्याहरू पनि उजागर गरोस् भन्ने कामना गर्छु। धन्यवाद।
नमस्ते, म सकुना खत्री, मिस बागलुङ 2018। अहिले हामी प्रसिद्ध धार्मिक स्थल बागलुङ कालिका मन्दिरमा छौँ। बागलुङ जिल्लामा लुकेर रहेका धार्मिक स्थलहरूलाई समेटेर चलचित्र निर्माण गर्दैछौँ।
नमस्कार, म प्रकाश आले।
नमस्कार, म मोहन केसी।
हामी अहिले ढोरपाटन उपत्यकाभित्र आइरहेका छौँ।
हामी यस ढोरपाटन उपत्यकाभित्र आउनुको कारण के छ भन्दाखेरि जति पनि यस्तै हाम्रो लुकेर रहेका पर्यटकीय सम्पदाहरू छन्, धार्मिक स्थलहरू छन्, यिनलाई चाहिँ हामीले एउटा चलचित्रको माध्यमबाट आज लाखौँ लाखको माझमा परिचित यस बागलुङ भोलि करोडौँको माझमा परिचित बनाएर यसलाई एउटा पर्यटकीय एउटा गन्तव्य बनाउने हाम्रो महान उद्देश्य रहेको छ।
यसमा हाम्रो नाफा कमाउने उद्देश्य नभएर बागलुङमा लुकेर रहेका सांस्कृतिक प्राकृतिक सम्पदाहरूलाई चिनाउनको लागि हामीले यस चलचित्र निर्माण गर्दैछौँ। बागलुङभित्र लुकेर रहेका प्राकृतिक सम्पदाहरूको तपाईँ हामीले प्रचार नगरे कसले गर्ने? यो तपाईँ हाम्रो दायित्व हो।
बागलुङ प्रेमी, बागलुङका शुभचिन्तकहरू र यहाँको यो टुरिज्म, यो पर्यटनलाई माया गर्नुहुने यो पर्यटन प्रेमी उहाँहरूलाई म के भन्न चाहन्छु भने बागलुङ जिल्लाभित्र लुकेर रहेका यो सम्पदाहरू छन्, यिनलाई देश तथा विदेशमा परिचित गराएर भोलिका दिनमा यस बागलुङलाई एउटा मुख्य एउटा पर्यटकीय गन्तव्य बनाउनको लागि तपाईँहरूको साथ सहयोग को अपेक्षा राख्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद। जय बागलुङ।
नमस्कार, म सम्झना खत्री। बागलुङ जिल्ला प्राकृतिक र धार्मिक स्थलहरूले भरिपूर्ण भएको जिल्ला हो। तपाईँ हाम्रो बागलुङलाई देश तथा विदेशमा चिनाउने दायित्व अब तपाईँको।
नमस्कार, हामी यतिखेर पवित्र नदी काली नदीको तीरमा छौँ। यस्तै यस्तै प्राकृतिक सौन्दर्यतालाई छायाङ्कन गर्दै बागलुङभित्रको चलचित्र बुकी निर्माण हुन लागिरहेको सुन्दा हामी सबै कलाकार साथीहरू हर्षित भएका छौँ। बुकी फिल्म अनि बुकी युनिटलाई सफलताको शुभकामना। धन्यवाद।
बागलुङ जिल्लालाई विश्वसामु परिचित गराउन यस चलचित्र बुकीलाई विश्वले बुझ्ने अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीमा पनि डबिङ गरिनेछ। नेपालमा पर्यटन गन्तव्य रहेका पोखरा र गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा बागलुङबारे प्राकृतिक धार्मिक सम्पदाको बारेमा झल्काइएका बोर्डहरू पनि राखिनेछ। पर्यटकहरूलाई यी बोर्डहरूले धेरै कुराको जानकारी दिनेछ र पोखरा र त्यस्तै गरी लुम्बिनीमा आएका पर्यटकहरूलाई बागलुङ जिल्लामा भित्रन सजिलो पनि हुनेछ। धन्यवाद।